उहाँहरूले के भन्नु, दुईवटा कुरा हो कि साह्रै रिजिड हो नि त। जब म्याद गुज्रो भनेको भवन त बन्दैन, अनि सस्तो काम गर्ने, महँगो काम छोडेर हिँड्दैन अचम्म।
ठेक्का भने त यतिमा सक्छु मोलमलाइ गरेर त होइन।
अस्ति म एक हप्ता अगाडि चाहिँ गएको थिएँ कि मन्त्रालयमा, अनि सचिवलाई चाहिँ तपाईँको चाहिँ यस्तो चाहिँ ठ्याक्क चाहिँ सबै रेडी भएर चाहिँ बागलुङ चाहिँ उसलाई चाहिँ फोन गरेको त होइन, हिजो चाहिँ झरेछ 35 जना भने। अनि त्यो टाउको गर्ने चाहिँ 100 नै झरे कि यो टोलीलाई यति दिन उति दिन केही भनेको रहेन रहेछ। अब उसले चाहिँ 17-18 जना चाहिँ थप्नेछु मैले 4-5 दिनमा भनेको थियो। उसले पनि 10 जना थप्ने भन्नुभएको छ, म 10 जना थप्छु भनेको छु। त्यो गर्दाखेरि 10 जना 17-18 गरी 30 जना थप्यो, 60-65 जना हुन्छ। अब हामी चाहिँ एक हप्तामा ठ्याक्कै आउनु पऱ्यो। तपाईँले चाहिँ के भन्नुहोस् भने त्यहाँनिर तपाईँको उसलाई यहाँको चाहिँ जिल्लाको चाहिँ समन्वय प्रमुख, त्यहाँको चाहिँ सिडिओ, डिएसपी सबै आउनु भएको थियो, पत्रकारहरू सबै आउनु भएको थियो। तपाईँको यो 4-5 दिनमा हामी चाहिँ फेरि आउँछौँ, 30-35 जना मान्छे जसरी पनि थप्नु भनेर चाहिँ भन्नुभएको छ। त्यो भएर हामीलाई 5 दिनभित्र चाहिँ हामीले मान्छे थप्छौँ भनेर चाहिँ तपाईँले 5 दिनभित्र चाहिँ मान्छे ल्याउनु पर्यो। मेन कन्ट्र्याक्टरसँग जेबी भन्नाले जेबी गरेको होइन, यहीँ पछि उस गरेको एग्रिमेन्ट गरेर ल्याउने।
बिल रोकिने भए त गोर्खाको रोकिनु।
ल झार्नु।